यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल कात्तिक 27 गते, तदनुसार सन् 2025 नोभेम्बर 13 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलिनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङका उद्योगहरूले विद्युत महसुल बापतको किस्ता बुझाउन थालेपछि जोडियो लाइन। दाङमा जेनजी आन्दोलनका नाममा आगजनी, तोडफोड र लुटपाट गर्नेहरू पक्राउ। हराएका सवारी लाइसेन्स दुरुपयोग हुने जोखिम।
दाङका 10 स्थानीय तहमा मानव अधिकार समिति गठन गरिने। खाद्यद्वारा 2 महिनामा 500 क्विन्टल धान खरिद पालिका खाद्यद्वारा 2 दिनमा 500 क्विन्टल धान खरिद पालिका अध्यक्षले व्यवस्था गरेको भन्दै रोल्पाको माडी गाउँपालिका 2 का वडा अध्यक्षद्वारा राजीनामा।
मैले त सरकारलाई त्यहाँ ल्याउन सकिनँ, म असफल भएँ, म गाउँपालिकाले मेरो कुरा सुन्नु भएन होइन, नसुनेपछि मैले राजीनामा दिएको छु।
र कर्णाली प्रदेशको विकासका लागि तिनै तहका सरकार बीच सहकार्य हुनुपर्ने मुख्यमन्त्रीको भनाई। भागेका कैदीबन्दी र हतियार नियन्त्रणमा सहयोग गर्न प्रहरीको आग्रह। देश असाधारण संकटमा रहेकाले बचाउनकै लागि पार्टी एकता गरिएको प्रचण्डको भनाई।
आज राष्ट्र असाधारण सङ्कटमा छ। राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने संकल्प लिएका हौँ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
जेनजी आन्दोलनका क्रममा दाङ जिल्ला अदालत, उच्च अदालत तुलसीपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय र अस्थायी ट्राफिक प्रहरी पोस्ट तुलसीपुर बस पार्कमा तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा प्रहरीले थप 10 जनालाई पक्राउ गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा जिल्ला अदालतमा तोडफोड, आगजनी र लुटपाट गरेको भन्दै दाङको तुलसीपुर उपमहानगरपालिका 1 भमके थाई घर भई अहिले घोराई उपमहानगरपालिका 15 ट्राफिक चोकमा डेरा गरी बस्दै आएका 25 वर्षीय नवीन नेपाली, छत्रदेव गाउँपालिका 7 अर्घाखाँची घर भई अहिले घोराई 14 नयाँ बजारमा बस्ने 37 वर्षका कृष्ण पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। यसैगरी यता उच्च अदालत तुलसीपुरमा ढुङ्गा मुढा सहित तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा प्रहरीले तुलसीपुर उपमहानगरपालिका 7 राजापुरका 26 वर्षीय रूपेश नेपाली र सल्यानको बागचौर नगरपालिका 2 थाई घर भई अहिले तुलसीपुर 9 बेलुवामा बस्दै आएका 18 वर्षीय सुनिल ओलीलाई पनि पक्राउ गरेको छ। यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराहीमा आगजनी, तोडफोड र लुटपाट गरेको आरोपमा प्रहरीले घोराही उपमहानगरपालिका 15 मिलन चौक बस्ने 18 वर्षीय हैदर अली, सोही ठाउँका 30 वर्षीय आकाश गिरी र घोराई उपमहानगरपालिका 3 का 47 वर्षीय बसन्त अधिकारीलाई पनि पक्राउ गरेको छ। यसैगरी अस्थायी अस्थायी प्रहरी पोस्ट तुलसीपुरको बस पार्कमा तोडफोड, आगजनी र लुटपाट गरेको भन्दै तुलसीपुर उपमहानगरपालिका 5 बस पार्कका 20 वर्षीय करण सुनार, सोही ठाउँका 18 वर्षीय मुकेश भण्डारी र तुलसीपुर उपमहानगरपालिका 6 शान्तिनगर टोलका 18 वर्षीय ज्ञानेन्द्र गन्धर्वलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। प्रहरीले यसअघि दाङका सरकारी कार्यालय तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा 10 जनालाई पक्राउ गरी अनुसन्धान थालिसकेको छ। पक्राउ पर्नेहरूमा घोराई महानगरपालिका 15 का 24 वर्षीय सुनिल थापा, अर्का 24 वर्षीय क्रोनाल श्रेष्ठ, 18 वर्षका टेकम डाँगी, 18 वर्षकै विकेश पुन, सल्यानको छत्रेश्वरी गाउँपालिकाका 26 वर्षीय अमर बहादुर ओली, घोराई उपमहानगरपालिका 13 का 29 वर्षीय महेश घिमिरे, घोराई उपमहानगरपालिका 9 का 34 वर्षीय शरद बस्नेत, घोराई उपमहानगरपालिका 13 का 25 वर्षीय सन्दीप घरती र घोराई उपमहानगरपालिका 12 का 50 वर्षीय विजय नेउपाने रहेका छन्। दाङमा गत भदौ 23 गते जेनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीबाट 1 अर्ब 11 करोड रुपियाँ बराबरको सरकारी सम्पत्ति नष्ट भएको थियो। उक्त घटनामा संलग्नहरूलाई प्रहरीले अहिले खोजी गरी पक्राउ गर्दै कारबाही थालेको छ।
दाङका 10 स्थानीय तहमा पालिका स्तरीय मानव अधिकार समिति गठन गरिने भएको छ। मानव अधिकारको संरक्षण तथा प्रवर्धनको अवस्थाका बारेमा हिजो घोराईमा भएको छलफलका क्रममा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले यस्तो बताउनु भएको हो। विशेष गरी पछिल्लो समय मानवाधिकारका घटनाहरू बढ्दै गइरहेका बेला यसको न्यूनीकरणका लागि प्रत्येक पालिकाका प्रमुखहरूको संयोजकत्वमा समिति गठन गरी प्रभावकारी काम गरिने पनि उहाँले बताउनुभयो।
मानव अधिकार हननको विषय चाहिँ अत्यन्त बढेको अवस्था छ। महिलाहरू यौन हिंसामा प्रयोग गर्ने, ललाइ ठगाइ लाउने, बालबालिकाहरूलाई उद्योगहरूमा प्रयोग गर्ने, लागु पदार्थहरूको ओसार पसारमा पनि बालबालिकाहरूलाई लगाउने गरेको छ भने हाम्रो जिल्लामा ती कुराहरू अलिक बढेको मात्रामा छ। यसमा प्रहरी प्रशासनले त राम्रो काम गरेको हामीले महसुस गरेका छौँ। जिल्ला स्तरमा पनि समिति गठन भएको छ। मेरो संयोजकमा यो समितिलाई पनि हामीले क्रियाशील बनाएर र कसरी अगाडि बढ्ने कुरा बढ्नुपर्छ भन्ने कुराहरूमा लाग्नेछौँ। दाङका दसवटै पालिकाहरूमा पालिका अध्यक्षज्यू, मेयर प्रमुखज्यूको अध्यक्षतामा यो समिति गठन हुने भएको हुनाले सबै पत्राचार गर्नेछु र उहाँहरूले समिति गठन गर्नुहुनेछ। प्रत्येक पालिकामा विभिन्न किसिमका जुन द्वन्द्वहरू भएका छन्, द्वन्द्वहरूको निराकरण गर्नुपर्छ र अन्त गर्नुपर्छ। जुन सीमाङ्कित वर्ग छ, जुन अल्पसंख्यक छ र समाजमा पछि पारिएका पछि परेका वर्गहरू पनि छन्, ती मात्र नभएर अहिले जेनजीको नामबाट अलिक उच्च शिक्षा हासिल गरेकाहरूबाट यस्तो घटना भएको हुँदा यसमा विशेष ध्यान दिएर आगामी दिनमा दाङ जिल्ला समन्वय समिति पनि अगाडि बढ्छ, पालिकाहरू पनि अगाडि बढ्नुहुन्छ।
जिल्ला समन्वय समितिको आयोजना मधेस मानवाधिकार गृह माहुरी होम कपिलवस्तुको सहयोग र राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेशको सहजीकरणमा भएको कार्यक्रममा दाङका 10 स्थानीय तहका जनप्रतिनिधि सरकारवाला सँगै पत्रकारहरूको सहभागिता रहेको थियो।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली लगायतका नेताहरू आज दाङको तुलसीपुरमा आउने कार्यक्रम रहेको छ। एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश कमिटिले आज आयोजना गर्न लागेको युवा जागरण कार्यक्रममा सहभागी हुन एमालेका उपमहासचिव गेवाली सहित पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरूको सहभागिता रहने राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश कमिटिले हिजो तुलसीपुरमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो।
दाङको घोराई सिमेन्ट उद्योगले बुधबार 1,81,61,977 रुपैयाँ पहिलो किस्ता बापतको रकम तिरेपछि लाइन जोडियो। सोनापुर मिनरल एन्ड आयल प्रणालीले पनि विगतमा लोड सेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन बापत विद्युत उपभोग गरेको प्रिमियम महसुलको बक्यौता रकम मंगलबार तिरेको छ। पहिलो किस्ता बापतको रकम तिरेपछि गत कार्तिक 7 गते काटिएको सोनापुर मिनरलको विद्युत लाइन उसै दिन साँझ जडान भइसकेको छ। दाङका तीनवटा सिमेन्ट उद्योगले चरम लोडसेडिङका बेला डेडिकेटेड ट्रङ्क लाइन सुविधा लिएका थिए। सो बापतको करोडौं रकम तिरेका थिएनन्। रकम नतिरेकै कारण लाइन समेत काटिएको थियो। नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्र अन्तर्गत पर्ने घोराई सिमेन्ट र सोनापुर सिमेन्ट तथा नेपाल विद्युत प्राधिकरण लमही वितरण केन्द्र अन्तर्गत पर्ने सम्राट सिमेन्टले अझै 78,93,07,787 रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रका सहायक इन्जिनियर नन्दलाल शर्माले विद्युत प्राधिकरणको रेकर्डमा 2072 साउनदेखि 78 असारसम्मको महसुल धेरै देखिए पनि डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधानका लागि बनेको आयोगको सिफारिस र सरकारको निर्देशन अनुसार 2072 माघदेखि औपचारिक रूपमा लोड सेडिङ अन्त्य भएको 2075 वैशाखसम्मको महसुल किस्तामा तिर्न सकिने प्रावधान अनुसार किस्तामा रकम बुझाउने व्यवस्था रहेको जानकारी दिनुभएको छ। उहाँले अहिले पनि प्राधिकरणको रेकर्डमा धेरै रकम देखिएको बताउनु भएको हो। जोडियो उद्योगको लाइन किस्तामा 79 करोडको बक्यौता सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
रोल्पाको माडी गाउँपालिका 2 का वडा अध्यक्ष ललित घरती मगरले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो नैतिकतामाथि प्रश्न उठेको र पालिका अध्यक्षले व्यवस्था गरेको भन्दै उहाँले पदबाट राजीनामा दिनुभएको हो। यसैबीच हामीले वडा अध्यक्ष घरती मगरलाई वडा अध्यक्ष पदबाट राजीनामा नै दिनुपर्ने अवस्था किन आयो भनेर सोधेका छौँ।
हो सर, राजीनामा दिएको हो। जुन आन्दोलन गरेको थिएँ, त्यो आन्दोलनको विषयमा चाहिँ गाउँपालिका उनीहरूले विभिन्न मागको त्यो आन्दोलन गरेका, त्यो आन्दोलनलाई मैले रोकेको, वार्ता गराउँछु, छलफल गराउँछु भनेर मैले चाहिँ जिम्मा लिएको होइन गाउँपालिकाबाट।
भनेपछि उनीहरूको माग के थियो खासमा?
माग उहाँहरूको 8वटा बुँदा छ होइन। 36 लाख भ्रष्टाचार भएको भन्ने चाहिँ गाउँपालिका अध्यक्षले कर्मचारीले 36 लाख उठाएर मलाई चाहिँ 10% हिसाबले 3,50,000 मलाई कमिसन दिएको थियो। त्यसरी मैले नखाएर फिर्ता दिएँ भन्ने कुरा भनेको गाउँपालिका अध्यक्षले भन्ने छ होइन। विद्युत विस्तारका लागि त्यो पोल बोकाउने काम ठेकेदारले चाहिँ पोल बोकाएको, तर चाहिँ जनतालाई जनश्रम गरेको भन्ने आएको छ होइन। 80-81 को बजेटबाट गाउँपालिकामा एउटा शैक्षिक सामग्री खरिद भनेर चाहिँ 38 लाख रुपियाँ थियो होइन। त्यो 38 लाख रुपियाँमा भ्रष्टाचार भयो भन्छन् उनीहरूले, चाहिँ बिलमा चाहिँ बढी भएको र सामानको मूल्य कम भएको भन्ने दाबी गरेका छन्। तिनीहरूले त्यो चाहिँ हामीलाई स्पष्टीकरण हुनु पर्यो भने छन्। करार कर्मचारीहरू चाहिँ हटाउने भनेका छन् त, सङ्घीय सरकार निर्णय गरे हामीलाई यहाँ हटाउनु पर्छ भन्ने छ। अरू चाहिँ सानसानो अलिकति जटिल भनेको यिनी हो र अरू चाहिँ
त्यो जो आन्दोलन गर्ने र माग राख्ने ती व्यक्तिहरू तपाईँको वडाका हुन् कि समग्र गाउँपालिकावासी हुन्?
यिनी समग्र गाउँपालिका हुन्।
अनि तपाईँले किन राजीनामा दिनुभयो त?
उनीहरूले गाउँपालिकामा माग गरेर गाउँपालिकामा चाहिँ विभिन्न डेलिगेसन गएको पहिला पनि होइन। यही महिनाको 23 गते तिनीहरूले आन्दोलन गरेर गाउँपालिका घेराउ गरे होइन। त्यहाँ अलिक बढी नै भएको हुनाले मलाई चाहिँ गाउँपालिका अध्यक्षले उहाँहरूसँग समन्वय गरेर आन्दोलन रोक्ने तपाईँहरूले समन्वयको भूमिका खेल्नुहोस्, वार्ता गर्नको लागि तपाईँले जिम्मा ल्याउनुहोस् भनेर मलाई भन्नुभयो। त्यो आन्दोलन रोक्नको लागि मैले आन्दोलनकारीहरूलाई म जिम्मेवार भएँ। अब कार्तिकको 25 गते वार्ताको मिति राखेर छलफल गरेर म सर्वदलीय छलफलको लागि गाउँपालिका सबैलाई चाहिँ बोलाउनको लागि मैले पहल गर्छु, तपाईँहरूले मेरो कुरा मान्नुहोस् भनेर मैले जिम्मेवार रहेर त्यो आन्दोलन स्थिर गर्न लगाएको होइन। 25 गते बस्ने कुरा थियो, मैले गाउँपालिका अध्यक्षलाई पनि 25 गते नै बसौँ भनेको गाउँपालिका अध्यक्षले मान्नु भएन होइन। नमानिसकेपछि उनीहरूले वाडामा आएर मसँग ततर गरे कि तैँले चाहिँ जिम्मा ल्यायो हुनाले चाहिँ तैँले चाहिँ बसाल्नु पर्यो भन्ने हो। गाउँपालिका अध्यक्ष चाहिँ अब गाउँपालिकाबाट कता निस्किहाल्नु पर्छ होइन। त्यहाँ बोलाएको त्यो ठाउँमा आउनु भएन। नआइसकेपछि चाहिँ पछि मलाई चाहिँ उनीहरूले तैँले जिम्मा ल्याओस् भनेर जेएनजीहरू मेरो विरुद्धमा आए। लास्टमा चाहिँ नैतिक हिसाबले मैले राजीनामा दिनुको विकल्प त्यहाँ थिएन होइन।
अब तपाईँले राजीनामा दिएपछि समस्याको समाधान सर्लक्कै भयो त?
त्यसो त भएन, त्यो चाहिँ अब म यो मेरो चाहिँ त्योबाट निस्किएको, अब किनभने मलाई नै उनीहरूले के टर्चर गर्यो नि त।
अब यो जस्तो समस्यासँग जुधेर समस्यालाई चाहिँ चिर्दै अगाडि बढ्ने पो जनप्रतिनिधि हो त। तपाईँ त एउटा सानो समस्या आएपछि पन्छी हान्ने, त्योबाट व्यक्ति हान्ने, तपाईँ त कायर भन्छन् त अब त्यहाँको जनताले।
त्यो त आन्दोलनसँग सम्झौता थियो। आन्दोलनसँग सम्झौता कुरालाई चाहिँ गाउँपालिकाले सिरियस ल्याइदिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ सरकारमा बस्नुभन्दा नबस्नु नै उचित हुन्छ। म भाग्नु चाहिँ त्यति राम्रो थिएन होइन, मलाई भगुवा भन्थे, मलाई धोकाबाजी भन्थे, मलाई चाहिँ नैतिकताको प्रश्न उठ्थ्यो। त्यसो हुनाले चाहिँ अब त्यो मात्रै होइन, मलाई चाहिँ जेएनजीओले त कुनै बेला चाहिँ अध्यक्षसँग मिलोमतो गरेर यो पनि चाहिँ गलत छ भन्ने हिसाबले मलाई पनि गलत साबित गर्न चाहन्थे उनीहरू होइन भन्ने हिसाबले चाहिँ मैले त्यो राजीनामा दिएको छ। वातावरण
कति दिनको लागि दिनुभएको? एकुरी दिनुभएको कि समस्या समाधान भयो कि फेरि आउनुहुन्छ?
मैले चाहिँ अब मेरो चाहिँ यस्तो छ, मैले अब यति दिन उति दिन भन्ने कुरा भएन
राजीनामा मौखिक रूपमा दिनुभयो कि लिखित रूपमा कसैलाई बुझाउनु भयो?
होइन, मैले त राजीनामा त लिखित रूपमै दिएको छु नि।
कसलाई बुझाउनु भयो त्यो राजीनामा?
मैले राजीनामा सामाजिक सञ्जालमा हालेको छु र गाउँपालिका अध्यक्षको कार्यकक्षमा गएको, उहाँलाई नभेटिसकेपछि उहाँको कार्यकक्षमा बुझाएको,
त्यो स्वीकृत भएको छैन होइन त?
स्वीकृत भएको छैन।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था कार्यालय राप्तीमा आन्दोलनकारीले तोडफोड तथा आगजनी गरे। आगजनीमा भएको भौतिक क्षति त छँदैछ। आन्दोलनका क्रममा कार्यालयबाट सेवाग्राहीका करिब 25,000 लाइसेन्स हराए। अधिकांश जलेको आशंका गरिए पनि थुप्रै लाइसेन्सहरू यत्रतत्र फालिएको अवस्थामा फेला पारेका स्थानीयवासीले कार्यालय सञ्चालनमा आए लगत्तै बुझाएका छन्। आन्दोलनको लामो समयपछिसम्म पनि विभिन्न ठाउँमा लाइसेन्सहरू भेटिन थालेपछि ती लाइसेन्सहरू कतै दुरुपयोग हुने हुन् कि भन्ने आशंका बढ्न थालेको छ। यातायात कार्यालयबाट ल्याउनु पर्ने आफ्नो लाइसेन्स आन्दोलनपछि एकजना स्थानीयले भेटाएर आफूलाई दिएको बबई गाउँपालिकाका प्रेम बहादुर रामजाले बताउनुभयो। आगजनीपछि हराएको लाइसेन्स मध्ये स्थानीयवासी र केही सचेत नागरिकहरूले भेटाएका लाइसेन्स कार्यालय खुलेपछि फिर्ता गरेको र अहिले पनि 22,000 बढी लाइसेन्स हराएको यातायात व्यवस्था कार्यालय राप्तीका निमित्त कार्यालय प्रमुख विनोद पौडेलले जानकारी दिनुभएको छ। जेठ महिनामा 50,000 लाइसेन्स आएका हुन्, तीमध्ये हामीले करिब आधा जति वितरण गरेका थियौं। आन्दोलनका क्रममा सबै लाइसेन्स हराए, कति जले कति बाहिर लगेर फालियो त्यो जानकारी भएन। कार्यालय खुलेपछि विभिन्न व्यक्तिहरूले भेटाएर करिब 3,000 लाइसेन्स कार्यालयमा आएर बुझाउनु भएको थियो, उहाँले भन्नुभयो। कार्यालयमा आगजनी हुँदा 3 पाङ्ग्रे सवारी साधनदेखि ठूला सवारी साधन कार्यालयमा दर्ता भएका 110वटा ढड्डाहरू जले भने मोटरसाइकलका सम्पूर्ण र 3 पाङ्ग्रेदेखि ठूला सवारी साधनका फाइलहरू जलेर नष्ट हुँदा दुर्घटना भएको खण्डमा प्रहरी तथा अदालतमा विवरण दिन समेत समस्या भएको ठूला सवारी साधन फाँटका अधिकृत सुदर्शन अधिकारीले बताउनु भएको छ। हराएका सवारी लाइसेन्स दुरुपयोग हुने त होइनन्। एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपा र डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाल बीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार दुवै पक्षले आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने र महाधिवेशनको मिति तथा स्थान सचिवालयले छिट्टै निर्धारण गर्ने निर्णय गरेका छन्। महाधिवेशन मार्फत एकीकृत पार्टीको संरचना, नीति तथा नेतृत्वलाई संस्थागत गरिने सहमति पनि भएको छ। सहमति पत्रमा नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता र आत्मनिर्णयको अधिकारको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै बाह्य हस्तक्षेप र दबाव मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र र संस्कृतिको मार्गमा अघि बढ्ने अठोट पनि लिएको छ। सो अवसरमा बोल्दै डाक्टर भीम रावलले जुन बेला कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरूले विकृत गरेर आफ्नो निहित स्वार्थ पूरा गर्न खोज्दा विभाजन भई गएकै ठाउँ यही ठाउँबाट छुट्टिएर गएको र अहिले फर्केर आउँदा त्यो बेलाको बिछोटको दिनको आलो घाउमा मलम लगाएको महसुस भएको बताउनुभयो।
जुन बेला नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पूरा गर्नेहरूबाट विभाजन गरिएर गह्रौँ मन लिएर यही ठाउँबाट छुट्टिएर गइएको थियो, फर्केर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत यसरी यो कुरा राख्न पाउँदा त्यो बिछोडको दिनको आलो घाउमा मलम लागे जस्तो महसुस भइरहेको। एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर हाम्रो सामाजिक न्याय, राजनीतिक र आर्थिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अगाडि बढाउने संकल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको यो अत्यन्त हाम्रो लागि सुखद छ। आउने दिनमा हामीहरू सशक्त रूपले आफ्नो लक्ष्यमा पुगी छोड्नेछौँ भन्ने मलाई विश्वास छ।
पार्टीमा वरीयताका सम्बन्धमा पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र भीम रावलले आपसी समझदारीका आधारमा टुङ्गो लगाउने बताइएको छ। यद्यपि भीम रावललाई सचिवालय सदस्यको जिम्मेवारी दिने सहमति भएको छ। रावललाई वामदेव गौतम पछिको वरीयता दिने सहमति भएको बुझिएको छ। वरीयता क्रम अनुसार नेकपामा अहिले प्रचण्ड संयोजक रहेकाले माधव नेपाल सहसंयोजक सहित दोस्रो नम्बरमा रहनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल तेस्रो, वामदेव गौतम चौथो र नारायणकाजी श्रेष्ठ पाँचौं नम्बरमा राख्ने गरी गृह कार्य भएको छ। दैनिक कार्य सम्पादनमा सहजीकरण गर्नका लागि 35 सदस्यीय सचिवालय बनाउने पनि तयारी भएको छ। सचिवालयमा रहने अन्य सदस्यहरूमा विगतको पृष्ठभूमि, सक्रियता, योगदानको आधारमा वरीयता निर्धारण हुने नेताहरूले बताएका छन्। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले यो पार्टी एकताले देशको राजनीतिमा एक किसिमको तरंग उत्पन्न भएको बताउनु भएको छ। एकता गर्न सहज भए पनि यसलाई टिकाइ राख्नका लागि भने विचार पुर्याउन आवश्यक रहेको उहाँले बताउनुभयो।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको साथै गएको हुनुपर्छ, उनको होस हवास गुम भएको हुनु, तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे तपाईँहरूले सपार्दै हुनुहुन्छ भनेर र धन्यवाद प्रस्ताव पास गरेको। एकता गर्न सजिलो छ, यसलाई बलियो बनाउनका लागि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता छ।
यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने यो एकता चुनाव जित्नका लागि मात्रै नभएको दावी गर्नुभएको छ। देश एकदमै पनि असाधारण संकटको अवस्थामा रहेकाले जोगाउनकै लागि एकताको विकल्प नभएको उहाँले बताउनुभयो।
आज राष्ट्र असाधारण सङ्कटमा छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा फैसला आफैले गर्ने पाउने अधिकार इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने संकल्प लिएका हौँ।
यसैगरी प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्मा, नेता घनश्याम भूषाल र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच भेटवार्ता भएको छ। हिजो भएको भेटवार्तामा उनीहरूबीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको छ। आगामी चुनावमा आफूहरू सँगसँगै भाग लिने नेताहरूले बताएका छन्। भेटघाटलाई निरन्तरता दिँदै जाने सहमति पनि भएको नेता भूषालले जानकारी दिनुभएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।